क्रिश्चियन मञ्च तपाईकै लागि।
हुन्छ, जय मसीह छ, तपाईहरुलाई स्वागत छ क्रिश्चियन मञ्चमा। म प्रदीप बराइली फेरि पनि तपाईहरुलाई क्रिश्चियन मञ्चमा स्वागत गर्न चाहन्छु र आज फेरि पनि सुन्दर एउटा गीत तपाईहरुको बीचमा लिएर आएको छु, जुन चाहिँ मलाई एकजना हाम्रो सब्सक्राइबर मित्रले मलाई रिक्वेस्ट गर्नुभएको गीत रहेको छ, जुन गीतलाई हाम्रो ब्रदर एड्रियन देवानज्यूले गाउनुभएको, कम्पोज गर्नुभएको र उहाँले लेख्नुभएको गीत हो। अति सुन्दर छ, तपाईले युट्युबमा हेर्न सक्नुहुन्छ। भर्खरै 10 दिन अगाडि मात्र रिलिज भएको छ। म तपाईलाई इन्करेज गर्न चाहन्छु, जानुहोस्, मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट तपाईले त्यो गीतलाई हेर्न सक्नुहुनेछ र आशिषित हुन सक्नुहुनेछ। र त्यसको कर्डहरू र त्यसलाई हामी कसरी बजाउन सक्छौँ आजको भिडियोमा सिक्न जाँदैछौँ। भिडियो हेर्नुहोला, कस्तो लाग्छ, तपाईले प्रतिक्रिया दिनुहोला, मन परे लाइक गर्नुहोला, अझै मन परे साथीहरूलाई सेयर गर्नुहोला र पहिलोपटक हाम्रो च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आउनुहोस्, हामी यो भिडियो सिक्न जाँदैछौँ, हामी मिलेर यो भिडियोलाई सिक्नेछौँ। हुन्छ, यो गीत हामी सिक्न जाँदैछौँ। यो गीत विशेष गरी यसको कर्डहरू बी मेजरबाट छ। हेर्नुहोस् त, हामी बी मेजरबाट बजाउन जाँदैछौँ है। प्रयोग गर्ने कर्डहरू यस प्रकार छ, बी मेजर, त्यसको ट्याक्कै माथि एफ सार्प, यो जानुभयो भने तपाईँको ई मेजर है, अनि एक ठाउँमा जी सार्प माइनर, त्यसपछि आएर सी सार्प माइनर एक ठाउँमा प्रयोग भएको छ र त्यसपछि सी सार्प है, अनि एउटा अर्को पनि एउटा कर्ड प्रयोग भएको छ जुन चाहिँ ए छ है। जस्तो म फेरि भन्न जाँदैछु, फेरि B major, C A sharp, F sharp, E major, G sharp minor, यसको तल सी सार्प माइनर र एकपटक सी सार्प पनि र ए मेजर। हो, यो कर्डहरू प्रयोग गरेर तपाईँले यो गीतलाई सजिलोसँग गाउन सक्नुहुन्छ है। यो यसरी त तपाईँको कर्ड फरक बजिरहेको छ है, तपाईँको यसरी बजाएको छ, त्यसमा हामीले सुन्दाखेरि सुन्न सक्छौँ, तर हामी नर्मल बी नै बजाउन जाँदैछौँ। त्यसैले B major, F sharp, E major, G sharp minor, C sharp minor, C sharp र ए, यति कर्डहरू तपाईँले सिक्नुभयो भने यो गीतलाई सजिलो गरेर बजाउन सक्नुहुन्छ। यदि यसलाई तपाईँले क्यापो लगाएर प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले भन्नुहोला, म क्यापो सहित पनि यो भिडियोलाई ल्याइदिनेछु। र आउनुहोस्, यसको स्ट्रमिङ हामी हेर्न जानेछौँ। यसको स्ट्रमिङ हामी कसरी बजाउन सक्छौँ हेर्नेछौँ। हामी हेर्न जाँदैछौँ है। यसको स्ट्रमिङ हामीले सधैँ बजाइरहेको स्ट्रमिङ हो है। डाउन है, पहिला तपाईँले यसरी बजाउन सक्नुहुन्छ है केही समय, नत्र तपाईँले नर्मल बजाउनुहुन्छ भने down up mute down up, ना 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 है, तिम्रो मनका कुराहरू down up mute down up down है, down up mute down up down, 6/8 को beat, down up mute down up down up down up down up mute down up down है, down up mute down up mute down up down up mute. तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ, तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ है। Down up mute down up down up mute down up down up mute down up down. यही स्ट्रमिङ प्रयोग गर्नुभयो भने सजिलैसँग तपाईँले यो गीतलाई गाउन सक्नुहुन्छ। आउनुहोस्, हामी यही कर्डहरू यही स्ट्रमिङको प्रयोग गरेर यो गीतलाई गाउन जाँदैछौँ। तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ, तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ, तिम्रो भित्री लडाई संघर्षहरू प्रभुलाई कहिदे, संकष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदे। संकष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदे। तिम्रो आँशुका थोपा थोपा बटुल्नुहुने वहाँनै हुन्। तिम्रो खुशीहरूको वास्ता गर्नुहुने वहाँनै हुन्। तिम्रा मनका पिरहरू जीवनका डरहरू जान्नुहुने बुझ्नुहुने वहाँनै हुन्। हृदयका सुस्केराहरू येशूलाई भनिदेऊ, अन्योल्ता विवशताहरू येशूलाई भनिदेऊ। हृदयका सुस्केराहरू येशूलाई भनिदेऊ, अन्योल्ता विवशताहरू येशूलाई भनिदेऊ। तिम्रो भित्री लडाई संघर्षहरू प्रभुलाई कहिदेऊ। संकष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदे। संकष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदे। हरेस नखा तिम्रो जीवन परमेश्वरको हातमा छ। तिम्रो सुदिनहरू आउँदैछ, हर्षको मुकुट तिमीलाई छ। तर शत्रुले बहकाउँछ, विश्वासलाई हल्लाउँछ। तिमी चाहिँ स्थिर रहनु, ख्रीष्टलाई खोज्नु। तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ। तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ। तिम्रो भित्री लडाई संघर्षहरू प्रभुलाई भनिदे। संकष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदे। संकष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदे।
हुन्छ, कस्तो लाग्यो? पक्कै पनि तपाईँ आशिषित हुनुभयो होला, म विश्वास गर्दछु तपाईँ आशिषित हुनुभएको छ। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। फेरि अर्को भिडियोमा भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, जय मसीह।